नमस्ते सबैजनालाई। आज 27 गते सटरडे स्पेसल नेप्से र सेक्टरको विकली एनालाइसिस लिएर आएको छु र केही हजुरहरूले कमेन्ट गर्नुभएको कमेन्टहरूको रिप्लाई दिनेछु। विकलीमा नेप्सेको सेटअप हेर्दाखेरि यो च्यानललाई सपोर्ट लिएर फर्केको भए ठिकै हुन्थ्यो, तर मार्केटले च्यानललाई ब्रेकडाउन गरेको छ, रिटेस्ट गरेर केही करेक्सनमै जान्छ कि जस्तो देखिन्छ। मार्केट घट्दै गर्दा एक दिन ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन र मार्केट घट्ने नै हो भने अबको सपोर्ट भने इन्स्टिट्युसनल क्यान्डल बिलो नै हुन्छ, 2580 हुन्छ। 2580लाई ब्रेकडाउन गर्छ भने यो 2440सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। अब यो एरियामा इन्स्टिट्युसनल क्यान्डल छ, इन्स्टिट्युसनलहरू आफू इन्ट्री गरेको एरियालाई प्रोटेक्ट गर्छ, किनभने हामीलाई स्टप लस गर्न सजिलो छ। इन्स्टिट्युसनलहरूलाई स्टप लस गर्नु भनेको धेरै गाह्रो कुरा हो। हामीलाई स्टप लस गर्न धेरै कित्ता आउँदैन, 500-700 कित्ता, 1-2 हजार, 2-4 हजार कित्ता हुन्छ, तिनीहरूको लाखौँ लाख कित्ता हुन्छ। तिनीहरूलाई स्टप लस जनरली स्टप लस तिनीहरूले गर्दैन, आफू इन्ट्री गरेको एरियालाई प्रोटेक्ट गर्छ। यो एरियाबाट सायद यो एरियाभन्दा तल मार्केट नजाला, यो च्यानलभन्दा माथि नै सस्टेन गरेको भए हामी पोजिटिभै हुन्थ्यौँ। यसलाई ब्रेकडाउन गरेको छ, ब्रेकडाउन गरेर रिटेस्ट पनि गरेको छ। केही नेगेटिभ जस्तो देखिन्छ यो एरियामा। यो एरियालाई ब्रेकडाउन गरेपछि यो एरियामा सपोर्ट ल्याएर मार्केट फर्किन्छ भने ठिकै छ। मार्केटमा कुन डाइरेक्सनमा जान्छ भनेर अझै क्लियर कट डाइरेक्सन देखाएको चाहिँ छैन। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने हामी 2740 भन्दा माथि मार्केट बस्छ भने हामी पोजिटिभ भएर इन्ट्री गर्न सक्छौँ। 2943देखि 3048सम्मको फर्स्ट टार्गेट राख्न सक्छौँ र त्यसलाई ब्रेक गर्छ भने अल टाइम हाई 3229सम्मको हामीले टार्गेट राख्न सक्छौँ। हामीले दुइटै कुरा गऱ्यौँ, एउटा बेरिस पर्सपेक्टिभबाट मार्केटको कुरा गर्दाखेरि 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र त्यसलाई पनि ब्रेकडाउन गर्छ भने 2440सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र त्यसलाई पनि ब्रेकडाउन गर्छ भने यो 2350देखि 2390सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र मार्केट यो एरियाबाटै इन्स्टिट्युसनल क्यान्डललाई प्रोटेक्ट गरेर यो एरियाबाट नै फर्किन्छ भने या 2740लाई ब्रेक गर्नु पर्यो, त्यसलाई ब्रेक गर्छ भने मार्केट 2943देखि 3048सम्म जान सक्ने प्रोबेबिलिटी भयो, त्यसलाई पनि ब्रेक गर्छ भने अल टाइम हाईसम्म जान सक्ने प्रोबेबिलिटी भयो। र मार्केट बढ्ने नै हो भने पनि सिधै बढेर जाने होइन, त्यसमा एक्सटर्नल लिक्विडिटी इन्टरनल लिक्विडिटी लिँदै बढ्दै higher high higher low higher high higher low बनाउँदै जाने हो र घट्ने नै हो भने पनि lower high lower low lower high lower low lower high lower low बनाउँदै घट्ने हो। र घट्दै गर्दा यस्तो टाइपको प्याटर्नहरू भन्छ, इन्ड्युसमेन्टहरू लिन्छ, लो कन्फर्म गर्छ भने हामी लो कन्फर्म गरिसकेपछि इन्ड्युसमेन्ट लिन्छ, त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सक्छौँ। अहिले त्यस्तो क्लियर डाइरेक्सन चाहिँ छैन है, नेप्सेलाई हेरेर ट्रेड गर्ने जस्तो सेटअप देखिँदैन र हजुरले सेक्टर र स्टकलाई फोकस गर्नु होला। सेक्टरमा चाहिँ राम्रो सेक्टर चाहिँ हाइड्रो पावर सेक्टरमा अहिले ठिकै देखिन्छ सबै कुरा, मार्केट पार्टिसिपेन्ट पनि हाइड्रो पावर सेक्टरमा देखिन्छ। नेप्सेमा 11 अर्ब प्लसको भोल्युम आइरहेछ भने 7 अर्ब प्लसको भोल्युम हाइड्रो पावर सेक्टरमै देखिन्छ डेलीमा। विकलीमा भने यो रेसिस्टेन्ट जोनमा छ, यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने यो एरिया 3710लाई क्लियर कट ब्रेकआउट गर्छ भने हाइड्रो पावर सेक्टर यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो, 3984सम्म जान सक्ने प्रोबेबिलिटी भयो। यो एरिया भनेको रेसिस्टेन्ट एरिया हो, यो एरियामा केही रिजेक्सन खान सक्छ, 2-4 दिन टाइम लाग्न सक्छ। यसलाई ब्रेकआउट गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो र यो एरियाबाट केही करेक्सन रिजेक्सन खान्छ भने सपोर्ट भने यो एरिया भइहाल्यो, 3364सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। हाइड्रो पावर सेक्टरमा ठिकै छ सेटअप, त्यस्तो नराम्रो सेटअप छैन। हामीले लोवर टाइम फ्रेममा हेर्दा पनि हाइड्रो पावरको सेटअप ठिक ठिकै देखिन्छ र विकलीमा पनि ठिकै छ है। ट्रेड अपर्च्युनिटीहरू लिन सक्नुहुन्छ हाइड्रो पावरमा, ठिक ठिकै छ है। अर्को हेरौँ ब्याङ्किङ। ब्याङ्किङमा सेटअप राम्रो छैन, यो सपोर्टलाई ब्रेकडाउन गरेको थियो, रिटेस्ट गर्न माथि गएको जस्तो देखिन्छ, यो तलसम्म नै आउने हो कि जस्तो देखिन्छ। 1268सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियालाई लिक्विडिटी लिएर जान्छ भने ठिकै छ, नभए भने यो तल नै आउँछ कि जस्तो देखिन्छ। ब्रेकआउट रिटेस्ट गरेर तल नै आउने हो कि जस्तो देखिन्छ। ब्याङ्किङ सेक्टरमा त्यस्तो चाम छैन, ब्याङ्किङ सेक्टर सुतिरहेछ, त्यस्तो मार्केट पार्टिसिपेन्ट पनि छैन, भोल्युमहरू पनि छैन र सपोर्टलाई पनि ब्रेक डाउन गरेको छ, रिटेस्ट गरेको छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भइहाल्यो, 1270सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। र हामीले ट्रेडको लागि हो भने यस्तो सुतिरहेको स्टकभन्दा पनि जुन सेक्टरमा मोमेन्टम आइरहेछ त्यस्तो सेक्टरहरूले क्याच गर्नुपर्छ। जुन सेक्टरमा मार्केट पार्टिसिपेन्टहरू धेरै छ, जुन सेक्टरमा भोल्युम आइरहेछ त्यो सेक्टरहरू हेर्नुपर्ने हुन्छ। विकलीमा पनि हजुरहरूले लङ टर्मको लागि हो भने स्टकहरू हेरेर विकलीमा चेन्ज अफ क्यारेक्टर गरेको स्टकहरू हजुरले हेरेर लङ टर्मको लागि बुलभरि होल्ड गर्छु भन्ने हिसाबले चाहिँ कमर्सियल ब्याङ्कमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ सेटअप बनिसकेको छैन। ट्रेडको लागि चाहिँ हजुरले जुन सेक्टरमा सेटअप बनेको छ त्यो सेक्टर नै हेर्नु होला। ट्रेडको लागि चाहिँ सानो टाइम फ्रेममा ट्रेन्ड लाइनहरू ब्रेकआउट हुनु पर्यो अथवा चेन्ज अफ क्यारेक्टरहरू हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ हामी इन्ट्रीको लागि हेर्नेछौँ। अहिले चाहिँ सर्ट स्विङहरूको लागि त्यस्तो सेटअप बनिसकेको चाहिँ छैन है।
डेभलपमेन्ट ब्याङ्कले यो प्यारल च्यानललाई इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। भोलि अथवा अबको हप्ता यो एरियामा एउटा बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ भने हामीले डेभलपमेन्ट ब्याङ्कमा ठिकै छ सेटअप। डेभलपमेन्ट ब्याङ्कमा हामीले ट्रेड अपर्च्युनिटीहरू लिन सक्छौँ। यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ विकलीमा र अब आउने विकमा यस यहाँ बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ भने हामी ट्रेडको लागि इन्ट्री गर्न सक्नेछौँ। डेभलपमेन्ट ब्याङ्कमा ठिक ठिकै छ सेटअप, त्यस्तो नराम्रो चाहिँ छैन। यो च्यानलमा चलिरहेको थियो, यो च्यानललाई ब्रेकडाउन नगर्दासम्म ब्रेकडाउन गर्छ र रिटेस्ट गर्छ भने हामीले यहाँसम्मको टार्गेट यहाँ यो एरियासम्म आउँछ है भनेर हामीले केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। 4530सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियालाई ब्रेकडाउन गरेको छ, ट्र्यापिङ गरेको छ, रिटेलरलाई एक्सटर्नल लिक्विडिटी लिएको छ। यो ह्यामर टाइपको क्यान्डल भनेको ट्र्यापिङ क्यान्डल हो। यो एरियामा अब आउने हप्ता बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ भने हामी कन्फर्मेसन भएर हामीले इन्ट्रीको लागि हेर्न सक्नेछौँ। डेभलपमेन्ट ब्याङ्कको कुराकानी गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क यो एरियालाई क्लियर कट ब्रेकडाउन रिटेस्ट गरेर तल नै आउँछ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो 4530सम्म। अबको हप्ता बुलिस माराबुजु क्यान्डल बन्छ भने हामीले फर्स्ट टार्गेट यो एरियालाई राख्नेछौँ 6010लाई, र त्यसलाई पनि ब्रेकआउट गर्छ भने हामीले यो सप्लाई जोन, यो रातो एरिया मैले लगाएको एरियालाई यो एरियासम्मको हामीले सप्लाई टार्गेट राख्न सक्नेछौँ। 6145देखि 6445सम्म हामीले टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म 7065सम्म जान सक्ने प्रोबेबिलिटी डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। डेभलपमेन्ट ब्याङ्क ठिक ठिकै छ है। र फाइनान्स कन्टिन्यू गर्दै गर्दा एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुन पर्छ जस्तो मलाई लाग्दैन। एउटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। विकलीमा सानो टाइम फ्रेममा हामीले ट्रेडको लागि हो भने 1 आवरमा ठिक ठिकै सेटअप देखिन्छ। केही पुलब्याकहरू आउँछ भने हामी सानो टाइम फ्रेमको लागि ट्रेडको लागि अपर्च्युनिटीहरू हेर्न सक्छौँ 1-2 हप्ताको लागि। तर विकलीमा सेटअप छैन। विकलीमा कम्तीमा पनि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। डेभलपमेन्ट यो फाइनेन्समा कम्तीमा पनि यो सपोर्टसम्म आउँछ कि जस्तो देखिन्छ है। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी छ, किनभने यो एरियामा अनमिटिगेटेड अर्डर फ्लो, अर्डर ब्लकहरू छ। यो अर्डर ब्लकहरू अनमिटिगेट छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी फाइनेन्समा हुन्छ। अर्डर फ्लोलाई मिटिगेट गरिसक्यो, अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। अर्डर ब्लकमा आएर फर्किन्छ भने त्यो पावरफुल हुन्छ। त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ। विकलीमा त्यति पोजिटिभ चाहिँ छैन। डेली र 1 आवरमा हामीले ट्रेडको लागि केही पुल ब्याकहरूमा इन्ट्रीको लागि हेर्न सक्छौँ र सेक्टरमा भन्दा पनि स्टकहरूलाई हेर्नु होला। फाइनेन्सको ट्रेडको लागि अपर्च्युनिटीहरू भेटिन सक्छ है फाइनेन्समा। माइक्रो फाइनेन्समा विकलीमा त्यति राम्रो सेटअप बनिसकेको चाहिँ छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको थियो, यो ट्रेन्ड लाइनभन्दा माथि नै बचायो भए ठिकै हुन्थ्यो। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भइहाल्यो। यो एरिया अर्डर फ्लोको अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यो एरिया अर्डर ब्लक हो, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। 4520सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा आउँदाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ, इन्स्टिट्युसनलहरूको इन्ट्रीहरू देखिन्छ भने हामी माइक्रो फाइनेन्स सेक्टरमा पनि इन्ट्री गर्नेछौँ। केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ है माइक्रो फाइनेन्समा पनि। मार्केट घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनुपर्छ भन्ने छैन। त्यसको लागि हामीले मल्टिपल कुराहरू कन्फर्मेसन चाहिन्छ, भोल्युमहरू चाहिन्छ अथवा ट्रेन्ड लाइनहरू ब्रेकआउट, चेन्ज अफ क्यारेक्टरहरू चाहिन्छ। यो अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ है। 4520सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू भन्छ, स्मार्ट मनीहरूको इन्ट्री देखिन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्नेछौँ। म्यानुफ्याक्चर सेक्टर ठिकै छ है, ट्रेडको लागि पनि ठिक ठिकै छ, सेटअप ठिकै छ। यो आयोभन्दा यो आयो माथि छ, ठिकै छ। यो सप्लाई जोन नजिकै छ। यो सप्लाई जोनलाई क्लियर कट 7350 सप्लाई जोन हो, त्यसलाई क्लियर कट ब्रेकआउट गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 7894सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। म्यानुफ्याक्चर सेक्टरमा हजुरले स्टकहरू हेरेर इन्ट्री गर्न सक्नुहुन्छ, ठिक छ है। यो म्यानुफ्याक्चरमा सेटअप ठिकै छ। इन्भेस्टमेन्ट हजुरले स्टप लसहरू पनि राख्नुपर्ने हुन्छ। स्टप लसहरू रिस्क रिवार्ड रेसियो मिल्छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। इन्भेस्टमेन्टमा हेरी यो ब्रेकआउट गरेको थियो, रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 113 बिलो क्लोज नहुँदासम्म त्यति टेन्सन लिनु पर्दैन। सप्लाई जोन यो भइहाल्यो, 121देखि 125 सप्लाई जोन भयो। यो त 113 बिलो क्लोज भयो भने हजुरले केही रिस्क म्यानेजमेन्टहरूको लागि हेर्नु होला। 102सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यसमा केही यो एरिया एकदम इम्पोर्टेन्ट एरिया हुन्छ। आउने हप्ता हजुरले हेर्नु होला। यो एरियाभन्दा बिलो क्लोज भयो भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। र यसमा स्टकहरू कुनै कुनै राम्रो पनि हुनसक्छ, सेक्टरको भन्दा पनि यसभित्रको स्टकहरूलाई हेर्नु होला है। लाइफ इन्सुरेन्स मार्केट घट्दै गर्दा पनि यो एउटा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको थियो, त्यसपछि मार्केट करेक्सनमै गइरहेछ।
यो एरिया सपोर्टसम्म आउँछ कि जस्तो देखिन्छ, 12,591सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र यो एरियामाबाट बढ्ने हो भने अर्को हप्ता ग्रिन क्यान्डल बन्छ भने हामीले यो 13,900सम्मको टार्गेट राख्न सक्छौँ। फर्स्ट त्योभन्दा माथि जान्छ भने हामीले 14,848देखि 15,319सम्म टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 17,000सम्मको टार्गेट राख्न सक्छौँ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ है यो लाइफ इन्सुरेन्स सेक्टरमा। ठिकै छ, विकलीमा सेटअप ठिक ठिकै छ। यो आईभन्दा यो आई माथि बनाइरहेछ र बढ्छ भने यो आईभन्दा अर्को आई माथि जान्छ भने ठिक ठिकै हुन्छ सेटअप। यसमा त्यस्तो नराम्रो खासै छैन है, सेटअपहरू बन्न खोजिरहेको जस्तो देखिन्छ। नन लाइफ ठिकै छ, नन लाइफमा सेटअप छ। ट्रेड अपर्च्युनिटीहरू हजुरले स्टकहरू हेर्नु होला, सानो टाइम फ्रेममा गएर स्टकहरू एनालाइसिस गरेर पिक गर्न सक्नुहुन्छ। नन लाइफमा यो च्यानलमा चलिरहेको थियो, यो च्यानलसम्म जान्छ कि जस्तो देखिन्छ। यो 13,201सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। क्यान्डल पनि ठिकै बनाएको छ, बुलिस माराबुजु टाइपको क्यान्डल बनाएको छ विकलीमा। नन लाइफमा सेटअपहरू यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेको थियो, लिक्विडिटी लिएर माथि जान खोजे जस्तो देखिन्छ। ट्रेन लाइनभन्दा माथि बस्छ भने यो एरियासम्म जान सक्ने 13,200सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र यसलाई पनि ब्रेक गर्छ भने हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ, 14,667सम्म टार्गेट राख्न सक्छौँ। नन लाइफमा ठिक छ सेटअप। होटलमा अब मोमेन्ट आउन खोजेको हो कि जस्तो देखिन्छ, तर आइसकेको चाहिँ छैन। विकलीमा यो च्यानललाई ब्रेकडाउन गरेको थियो, ब्रेकडाउन गरेर रिटेस्ट गरेर केही तल नै आउँछ कि जस्तो देखिन्थ्यो, तर क्यान्डलहरू इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ, डोजी टाइपको क्यान्डल नै बनेको छ, इन्स्टिट्युसनल टाइपको पनि क्यान्डल बनेको छ र भ्यालिड पनि भएको छ। मार्केट अब यो एरियालाई ब्रेकआउट गर्छ भने, यो एरियालाई इनभ्यालिड गर्छ भने मार्केट यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। मोमेन्टम आइसकेको चाहिँ छैन, सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ, बनिसकेको चाहिँ छैन। हामीलाई कन्फर्मेसन चाहिँ चाहिन्छ। हजुरले स्टकहरू हेर्न सक्नुहुन्छ, यसभित्रको सेटअप बनेको स्टकहरू हेर्न सक्नुहुन्छ। होटलमा सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ, बनिसकेको चाहिँ छैन है। सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ, बनिसकेको चाहिँ छैन। स्टकमा बनेको चाहिँ हुनसक्छ। हजुर एडिएलमा सेटअप बन्न खोजे जस्तो देखिन्छ है, बनेको छ कि जस्तो लाग्छ मलाई। एकचोटि हेरिहालौँ। मोमेन्टम चाहिँ छैन अहिले। मिड टर्मको लागि हजुरले होल्ड गर्छु भन्यो भने प्याटर्नहरू बेस फर्मेसन टाइपको प्याटर्न बनिरहेछ, यो एरियामा एकुमुलेसन गर्न सक्नुहुन्छ, सायद एडीमा पनि एकुमुलेसनै होला, एकुमुलेसन गरिरहेछ स्मार्ट मनीहरूले। ओबिबीमा पनि हेरौँ एकचोटि। हजुरले यो स्टकलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है। आरएसआई 60+ वेट गर्दा पनि भयो, नभए हजुरले यो एरियामा एकुमुलेसन गर्नुभयो भने यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। 1307सम्म फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेकआउट गर्छ भने हजुरले 1375सम्म टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले टार्गेटहरू राखौँला। हामीले त्यो योभन्दा माथिको हामीसँग चार्ट छैन, हामीले फिबोनाची अथवा पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर हामीले टार्गेटहरू आइडेन्टिफाई गर्न सक्छौँ। यसमा चाहिँ सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ। हजुरले 3 देखि 6 महिनासम्म होल्ड गर्छु भनेर राम्रो रिस्क रिवार्ड रेसियो चाहिन्छ भने यो स्टक बेटर देखिन्छ है। अब हजुरहरूले कमेन्ट गर्नुभएको कमेन्टतिर जाउँ। मैले ग्रिन माराबुजु क्यान्डललाई इन्स्टिट्युसनल क्यान्डल मानिराखेको रहेछु, सपोर्ट रेसिस्टेन्टमा बनेको लङ विक क्यान्डल पो रहेछ भन्नुभएको छ। इन्स्टिट्युसनल क्यान्डल भनेको के हो भने जस्तै सपोर्ट अथवा रेसिस्टेन्टमा लामो लामो विक भएको क्यान्डललाई इन्स्टिट्युसनल क्यान्डल भनिन्छ, तर त्यो क्यान्डल ट्र्यापिङ क्यान्डल पनि हो है। जस्तै यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ, यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ भने यो एरियालाई हामीले इन्स्टिट्युसनल क्यान्डल भन्न पनि मिल्यो, तर कुनै कुनै बेला हामीलाई ट्र्यापिङ क्यान्डल पनि भन्न मिल्छ कि त्यसलाई, किनभने हामीलाई पहिलाको सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ, एक्सटर्नल लिक्विडिटी लिन्छ। यो पहिलाको सप्लाई जोन थियो, म हजुरलाई एकचोटि क्लियरली बुझाइदिन्छु है। यो एरिया पहिलाको के थियो, सप्लाई जोन थियो। यो एरिया सप्लाई जोन थियो, सप्लाई जोन थियो, यो एरिया सप्लाई जोन थियो। रिटेलरलाई के लाग्यो, मार्केटले सप्लाई जोन ब्रेकआउट गर्यो, अब मार्केट धेरै माथि जान्छ भनेर रिटेलरले सोध्छ, अनि स्मार्ट मनीले यो एरियामा लिक्विडिटी पाउँछ, त्यसपछि सबै किता रिटेलरलाई बेचिदिन्छ, मार्केट करेक्सनमा जान्छ। यो इन्स्टिट्युसनल क्यान्डल पनि हो, ट्र्यापिङ क्यान्डल पनि हो। जस्तै हजुरले भन्नुभएको छ बुलिस माराबुजु क्यान्डललाई मैले इन्स्टिट्युसनल क्यान्डल भनिरहेको थिएँ भन्नुभएको थियो। बुलिस माराबुजु क्यान्डललाई पनि इन्स्टिट्युसनल क्यान्डल भन्न मिल्छ, तर त्यसमा भोल्युम छ कि छैन। इन्स्टिट्युसनलहरू इन्ट्री गर्दाखेरि भोल्युमको साथ इन्ट्री गर्छ। रिटेलरहरूले 50-60 किता, 200, 1000, 500 किता बाई गर्दाखेरि क्यान्डल त बुलिस माराबुजु क्यान्डल बन्न सक्छ रिटेलरले बाई गर्दा पनि, तर भोल्युम चाहिँ आउँदैन कि। इन्स्टिट्युसनलहरू इन्ट्री गर्दाखेरि भोल्युमका साथ इन्ट्री गर्छ। बुलिस माराबुजु क्यान्डल बन्दाखेरि हाई भोल्युम आएको छ भने त्यसलाई पनि हामी इन्स्टिट्युसनल क्यान्डल भनेर भन्न मिल्छ है। यो सप्लाई जोन अथवा डिमान्ड जोनमा लामो विक भएको क्यान्डलहरू बन्छ अथवा ह्यामर टाइपको क्यान्डल बन्छ, डिमान्ड जोनलाई ब्रेकडाउन गरेर ह्यामर टाइपको अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने हामीले एसएमसीको आधारमा इन्स्टिट्युसनल क्यान्डल पनि भन्छौँ र ट्र्यापिङ क्यान्डल पनि भन्छौँ। बुलिस माराबुजु क्यान्डललाई पनि हामीले इन्स्टिट्युसनल क्यान्डल भन्न मिल्छ, तर त्यसमा भोल्युम चाहिँ हुनु पर्यो। जहिले पनि स्मार्ट मनीहरू इन्ट्री गर्दाखेरि भोल्युमका साथ इन्ट्री गर्छ र रिटेलरहरू इन्ट्री गर्दा त्यति ठुलो भोल्युम आउँदैन, तर बुलिस माराबुजु क्यान्डल चाहिँ बन्न सक्छ। 10 20 50 60 2-3 हजार 5-7 हजार कित्ता गर्दै रिटेलरले धेरै रिटेलरले बाई गरिरहेछ भने बुलिस माराबुजु क्यान्डल बन्न सक्छ। तर इन्स्टिट्युसनल आफूले नै इन्ट्री गरिरहेछ भने भोल्युमका साथ इन्ट्री गर्छ, हाई भोल्युम्सका साथ बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यसलाई पनि हामी इन्स्टिट्युसनल क्यान्डल भन्न मिल्छ। र अर्को कमेन्ट छ, मैले अरूको एनालाइसिस हेर्छु युट्युबमा, तर हजुरले जति क्लियरली कसैले भन्दैन, बिचबिचमा सिकाउनु पनि हुन्छ, एनालाइसिस प्लस टिचिङ हुन्छ। तपाईँ रेगुलर फलो गर्यो भने साना लगानीकर्ता फस्ने सम्भावना एकदम कम हुन्छ भन्नुभएको छ। Thank you त्यस कमेन्टको लागि। मैले तपाईँको भिडियो हेरेर टुप्पो टुप्पोमा बेचेको छु अनि सपोर्टतिर किनेको छु, राम्रो छु, मलाई राम्रो भएको छ भन्नुभएको छ। ठिक छ, हजुरहरूलाई राम्रो भयो भने मलाई नि खुसी लाग्छ। म मेरो साइडबाट हजुरहरूलाई रिटेलरहरूलाई सिकाउनु नै हो। इन्स्टिट्युसनलहरूसँग त धेरै नलेज हुन्छ, उनीहरूसँग पैसा छ, पावर छ, सबै कुरा छ। उनीहरूले अब फन्डामेन्टल कुराहरू सबै कुरा एनालाइसिस गर्न सक्छ। अब सिएहरूसँग क्वार्टरली रिपोर्टहरू सबै कुरा तिनीहरूले थाहा पाइसकेका हुन्छ। मार्केटलाई तिनीहरूले रिपोर्ट राम्रो आउनेवाला छ, क्वार्टरली रिपोर्ट राम्रो आउनेवाला छ, फ्युचरमा प्रफिटमा जानेवाला छ, त्यो सबै कुरा तिनीहरूले पहिल्यै थाहा पाइसकेका हुन्छ। त्यसैको आधारमा तिनीहरूले बढाइरहेको हुन्छ मार्केटलाई। अनि जुन दिन गुड न्युज आउँछ त्यति बेला डिस्ट्रिब्युसन गर्छ। रिटेलरले गुड न्युज आयो, इपिएस बढ्यो अथवा यसले प्रफिट कमाइरहेछ, सबै कुरा त्यो रिटेलरसम्म आउँदासम्म स्मार्ट मनीले रिटेलरलाई किताब बेचिरहेको हुन्छ। त्यही भएर गुड न्युजमा एक्जिट गर्नु होला, ब्याड न्युजमा बाई गर्नु होला। वारेन बफेटले पनि त्यही भनिरहेछ, जब जब मार्केटमा धेरै मान्छेहरू एग्रेसिभ बाई गर्न खोज्छ त्यति बेला हजुरहरू एक्जिट गर्नु होला। जब मार्केटमा धेरै मान्छेहरू पेनिक भइरहेको हुन्छ, स्मार्ट मनीहरूले इन्ट्री गरिरहेको हुन्छ, त्यो बेलामा इन्ट्री गर्नु होला भनेका छन्। वारेन बफेटहरूको बुकहरू हजुरहरूले पढ्न सक्नुहुन्छ। गुड एनालाइसिस भन्नुभएको छ, thank you. NRIC sell hold buy गर्दा हुन्छ जानकारी दिनु न भन्नुभएको रहेछ। एनआरआइसी बाई गर्दा हुँदैन, छ भने बरु एक्जिट गर्दा हुन्छ। एनआरआइसी बाई गर्न मिल्दैन, छ भने एक्जिट गरिदिनु होला। यो एरियालाई क्लियर कट ब्रेकडाउन गरेको छ। तिनीहरूले एकुमुलेसन गर्दा पनि लामो टाइम एकुमुलेसन भइरहेको थियो, डिस्ट्रिब्युसन गर्दा पनि 2-4 दिन 5-7 दिनमा डिस्ट्रिब्युसन गर्न सक्दैन। प्याटर्न पनि डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनिरहेको छ, यो राम्रो प्याटर्न होइन। एनआरआइसी बाई गर्न मिल्दैन, छ भने सेल गरिदिनु होला। मैले माथि नै सेल गर्नु होला भनेको थिएँ। यो एरियामा आरएसआईहरू बेरिस डाइभर्जेन्सहरू देखिन्थ्यो क्लियर कट। त्यसमा म धेरैचोटि भनिसकेको छु, यो एनआरआइसी बाई नगर्नु होला, छ भने सेल गरिदिनु होला भनेर मैले प्रत्येक भिडियोमा भनिरहेको छु, बाई नगर्नु होला। एनआरएन हेरिदिनु पर्यो भन्नुभएको छ। एनआरएन पनि बाई गर्न मिल्दैन, सेलको लागि हेर्नु होला, छ भने 200-300बाट बढेको स्टक हो। अब स्मार्ट मनीहरूले एकुमुलेसन गर्ने भनेको डिमान्ड जोन 200-300को आसपासमा नै एकुमुलेसन गरिरहेको हुन्छ, यो एरियामा नै एकुमुलेसन गरिरहेको हुन्छ। एकुमुलेसन म्यानुपुलेसन त्यसपछि बढाएको छ अनि फेरि एकुमुलेसन गरेर मार्केट माथि गएको छ। यो एरियामा आरएसआई डाइभर्जेन्सहरू देखिन्छ अनि 1 आवरमा हेड एन्ड सोल्डर टाइपको प्याटर्न बन्न खोजिरहेको जस्तो देखिन्छ। त्यही भएर हजुरले छ भने सेल गरिदिनु होला है। एनआरएनमा नफस्नु होला, एनएफएसमा जस्तो एनआरएनमा नफस्नु होला। आरएसआईहरू डाइभर्जेन्सहरू पनि देखिन्छ। स्मार्ट मनीहरूले बेचिरहेछ भन्ने कुरा थाहा हुन्छ त्यो आरएसआई डाइभर्जेन्सबाट। आरएसआईमा डाइभर्जेन्स छ, प्याटर्न पनि राम्रो प्याटर्न बनिरहेको छैन। त्यो प्याटर्न ब्रेकडाउन भयो अनि ब्रेकडाउन वेट गरेर अनि रिटेस्ट वेट गर्दासम्म धेरै ढिला हुन्छ, त्यही भएर माथि नै एक्जिट गरिदिनु होला। प्राइसले हायर हाई बनाइरहेछ, आरएसआईले हायर हाई बनाउन सकिरहेको छैन, त्यही भएर प्राइसमा ले पहिलाको आयोभन्दा नयाँ माथि बनाइरहेछ, आरएसआईले पहिलाको आयोभन्दा नयाँ हाई तल बनाइरहेछ। यसमा आरएसआई डाइभर्जेन्स बेरिस डाइभर्जेन्स भयो। एनआरएन छ भने सेल गरिदिनु होला। आइसिएफसी ठिकै छ, भोल्युम पनि एभरेज भोल्युमको आसपास भोल्युम आएको छ। आइसिएफसीमा ठिकै छ सेटअप है। हजुरले ट्रेन लाइन पनि ब्रेकआउट गरेको छ, ट्रेन लाइन ब्रेकआउट गरेको छ, मोमेन्टम आइसकेको छ।
हजुरले केही रिटेस्टमेन्ट हुन्छ भने यो ट्रेन लाइनमा रिटेस्टको लागि आउँछ भने हजुरले आइसिएफसी बाई गर्न सक्नुहुन्छ। आइसिएफसीमा ठिकै छ सेटअप। टार्गेट हजुरले 701सम्म फर्स्ट टार्गेट राख्नु होला। 701देखि 701 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 729, त्योभन्दा माथि जान्छ भने हजुरले 824देखि 870सम्मको टार्गेट राख्न सक्नुहुन्छ। आइसिएफसीमा ठिकै छ है सेटअप, स्मार्ट मनीहरूको इन्ट्री भएको जस्तो देखिन्छ, भोल्युम पनि आइरहेछ। एक दिन अथवा दुई दिन बढ्दैमा हामी त्यति पोजिटिभ हुनुपर्छ जस्तो लाग्दैन। रिटेस्टमा इन्ट्री गर्न सक्नुहुन्छ, भोल्युमहरूको प्लेहरू हेरेर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। आइसिएफसीमा ठिकै छ है सेटअप, आइसिएफसीमा मोमेन्टम आइसकेको छ। आइसिएफसी हजुरले रिटेस्टमा बाई गर्न सक्नुहुन्छ। एकेपिएलको हेरिदिनु न प्लिज भन्नुभएको छ। एकेपिएलमा ठिकै छ सेटअप है, एकेपिएलमा मोमेन्टम राम्रो छ, हाई क्याप चलिरहेछ। हजुरले केही करेक्सन हुन्छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एकेपिएलमा ठिकै छ। यो फेयर भ्यालु ग्यापतिर आउँछ भने हजुर इन्ट्री गर्नु न, इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ है। एकेपिएलमा फेयर भ्यालु ग्याप फुलफिल रहेछ, फेयर भ्यालु ग्याप फुलफिल भइसकेको छ। केही करेक्सन हुन्छ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सेटअप बन्दैछ, मोमेन्टम आइसकेको छ, एकेपिएल ठिक छ सेटअप है। हजुरले स्टप लस पनि राख्नुपर्ने हुन्छ। यो केही करेक्सन हुन्छ भने इन्ट्री गर्नु होला। यो क्यान्डल बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। टार्गेट 1 यही 285 भइहाल्यो, 285लाई ब्रेक गर्छ भने हजुरले यो एरियासम्म 318सम्मको टार्गेट राख्न सक्नुहुन्छ एकेपिएललाई। यो लो क्याप, मिड क्याप र हाई क्याप कसरी थाहा हुन्छ भन्नुभएको छ। त्यसको लागि सजिलो हजुरले कुनै पनि वेबसाइटमा जानु होला, जस्तै चुकुल भनेर टाइप गर्नुभयो होला, डाइरेक्ट चुकुल चार्ट भनेर टाइप गरे पनि भयो। अनि Nepal stock exchange technical chart भनेर आउँछ, यसमा क्लिक गर्नु होला। चाहिँ low cap, mid cap, high cap कसरी थाहा पाउने भन्नुभएको छ। हजुरले कुन स्टकलाई हेर्न खोज्नुभएको, यो नेप्से लेखेको ठाउँमा स्टक हाल्नु होला। त्यसमा आइसी कुनै एउटा लो क्याप ब्याङ्क स्टकै हालौँ, एनएफएसै हालौँ। अनि यहाँ यतापट्टि स्क्रोल गर्नुभयो भने तल देखाउँछ पब्लिक सेयर, प्रमोटर सेयर भनेर देखाउँछ। पब्लिक सेयरमा 29 लाख किता भनेको लो क्यापै हो। यो 15 लाख, 20, 10 लाख, 15 लाख, 20 लाख, 30 लाख किता पब्लिक सेयर छ भने लो क्याप भइहाल्यो। जस्तै अब एचआरएल हेर्नुभयो भने एचआरएल कति छ त्यसको किता हेर्नु होला। पब्लिक सेयर, यो पब्लिक सेयर हेरेर हुन्छ 3 करोड 12 लाख छ, यो हाई क्याप भइहाल्यो। यहाँबाट थाहा हुन्छ है, चुकुलबाट सजिलै थाहा हुन्छ। जस्तै आफूले स्टक किन्न लागेको स्टक एचआरएल एनआरआइसी हेर्न छ भने एनआरआइसी भनेर टाइप गर्नु होला। यहाँ गएर एनआरआइसी भनेर टाइप गर्नु होला। अनि यहाँ देखाइदिन्छ पब्लिक सेयर कति छ भनेर। हामीले पब्लिक सेयर हेर्ने हो, प्रमोटर सेयर हेर्ने होइन। पब्लिक सेयर हेर्दा 2 करोड 15 लाख छ, यो पनि हाई क्याप भयो। अब ब्याङ्क हेर्न छ भने नोबेल हेर्न सक्नुहुन्छ, नोबेल ब्याङ्क भनेर छ। नोबेल ब्याङ्क भनेर यहाँ खोल्नुभयो भने नोबेल ब्याङ्कको देखाइदिन्छ पब्लिक सेयर कति छ, 10 करोड 82 लाख। यो भनेको एकदम हाई क्याप भयो। लो क्यापहरू खोज्नु जुन चलिरहेछ त्यो हेर्नु पऱ्यो। हाइड्रोमा अहिले हाई क्याप चलिरहेछ, अब हामीले हेर्नु पऱ्यो अपी हेर्नु पऱ्यो, हाई क्याप हो कि लो क्याप हो। अहिले त हाई क्यापमा ट्रेन आइरहेछ तर अपी बढेको छैन। हाई क्याप हो कि लो क्याप? हाई क्याप हो। 6 करोड 8 लाख किता छ, 100% पब्लिक सेयर कन्भर्ट भइसकेको छ, प्रमोटर सेयर छैन, सबै पब्लिक सेयर कन्भर्ट भइसकेको छ। यो पनि हाई क्याप भयो। अब एएचपिसी हेर्नु पऱ्यो, हाई क्याप हो कि लो क्याप हो। जुनमा मोमेन्टम आइरहेछ त्योमा इन्ट्री गर्नु पऱ्यो। यो पनि हाई क्याप हो है, एचपिसी पनि हाई क्याप हो, अपी पनि हाई क्याप हो। जुनमा ट्रेन आइरहेछ, हाई क्याप चलिरहेछ भने हाई क्यापमा इन्ट्री गर्ने, लो क्याप चलिरहेछ लो क्यापमा इन्ट्री गर्ने। त्यो मैले हजुरहरूलाई सिकाइरहेको छु, कुन सेक्टरमा चाम आएको छ, कुन सेक्टरमा मोमेन्टम आएको छ, त्यो कसरी आइडेन्टिफाई गर्ने भनेर मैले सिकाइसकेको छु हजुरहरूलाई। त्योबाट हजुरले हेर्न सक्नुहुन्छ। जिएलएचको भनिदिनु न भन्नुभएको रहेछ। जिएलएच ठिकै छ है, सेटअप राम्रै छ, मोमेन्टम पनि आइसकेको छ। सप्लाई जोन नजिकै छ, यो सप्लाई जोनलाई मा अलर्ट हुनु होला। सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गर्न सक्दैन भने हजुरले 10/2 को सुपर ट्रेन लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु होला। यो एरिया भनेको सप्लाई जोन हो, यो एरियालाई अप्पर विक बनिरहेछ, हजुरले सप्लाई जोनमा अलर्ट हुनु होला। क्लियर कट ब्रेकआउट गर्छ, सस्टेन गर्छ, यो एरियालाई क्लियर कट ब्रेकआउट सस्टेन गर्छ, रिटेस्ट गर्छ र माथि जान्छ भने हजुरले होल्ड गर्दा पनि हुन्छ, नभए भने यो एरियामा अलर्ट चाहिँ हुनु होला। माथिको प्राइस रिजेक्सन गरिरहेछ, हजुरले 10/2 को सुपर ट्रेन 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभए पनि होल्ड गर्नु है। सप्लाई जोन छ, यो एरियामा एकचोटि ठोकिया छ, दुईचोटि ठोकिया छ, तिन चारचोटि ठोकिया छ, सप्लाई जोनमा छ, सप्लाई फेस गरिरहेछ। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्न सक्छ, ब्रेकआउट गर्छ, सस्टेन हुन्छ र माथि नै बस्छ भने हजुर इन्ट्री अथवा होल्ड पनि गर्न सक्नुहुन्छ। र रिजेक्सन खान्छ, सुटिङ स्टार टाइपको क्यान्डल बन्छ र अथवा हजुरले एसएमसीको आधारमा इन्ट्री गर्नुभएको छ भने एसएमसीकै आधारमा एक्जिट गरिदिनु होला। पुल ब्याकहरू सानो टाइम फ्रेममा गएर पुलब्याकहरू लिन्छ, इन्ड्युसमेन्ट लिन्छ, लो हाई कन्फर्म गर्छ, इन्ड्युसमेन्ट लिन्छ भने हजुर एक्जिट गरिदिनु, नभए भने 10/2 को सुपर 10 लगाइदिनु, तेल सेल दियो भने सेल गरिदिनु 1 आवरमा है। सास एमडिबी एनालाइसिस प्लिज भन्नुभएको छ। सास लामो टाइमपछि चल्न खोजिरहेछ, राम्रो बढेको पनि छ सास। सासको यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरिया सप्लाई जोन हो, यो एरियामा जाँदै गर्दा अलर्ट हुनु होला। 2-3 ग्रिन क्यान्डल बनेको छ, यो एरियामा फेयर भ्यालु ग्याप पनि बनाएको छ। यो एरियामा फेयर भ्यालु ग्याप फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। हजुरसँग छ भने यो फेयर भ्यालु ग्याप बनाउन आएको बेला हजुर यो फेयर भ्यालु ग्यापलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। 10/2 को सुपर 10 लगाइदिनु यो एरियामा 30 मिनटमा, त्यसले सेल दियो भने सेल गर्नु। यो एरियामा फेयर भ्यालु ग्याप फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गरिदिनु है। फेयर भ्यालु ग्यापमा आएको बेलामा इन्ट्री गरिदिनु होला। एमडिबी भन्नुभएको छ। एमडिबी फन्डामेन्टल ठिक छ, त्यति धेरै बढेको चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्कहरू धेरै बढिसक्यो, टुप्पो टुप्पोमा 1000 प्लस पुगिसक्यो। यो एमडिबी चाहिँ खासै बढेको चाहिँ छैन, मोमेन्टम पनि अहिले खासै आइसकेको चाहिँ छैन। कुन एरियामा छ त भन्दाखेरि डिमान्ड जोनै हो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको एरियामा छ। यो एरिया प्रोटेक्ट गर्दासम्म त्यति टेन्सन लिनु पर्दैन, यो एरियालाई प्रोटेक्ट गर्दासम्म टेन्सन लिनु पर्दैन। सप्लाई जोन भनेको यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ, 674सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यसलाई पनि ब्रेक गर्छ भने 736सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियालाई क्लियर कट ब्रेकडाउन गरिदिन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। 581 बिलो क्लोज भयो भने हजुरले स्टप लस गरिदिनु होला, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। 532सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ है। एमडिबीमा ठिकै छ, ग्रिन क्यान्डल बनेको छ। अनि मार्केट सानो टाइम फ्रेममा हेर्दाखेरि हामीले इन्ट्रीको लागि के छ हेरौँ है एकचोटि। सानो टाइम फ्रेममा trend line breakout गरेको छ। अनि मार्केट क्यारेक्टर इन्ड्युसमेन्ट MSS पनि गरिसकेको छ। ठिकै छ, यो एरियामा केही करेक्सन हुन्छ भने हजुरले इन्ट्री गरेर यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। 675सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ एमडिबीमा है। अर्डर कुन हिसाबले राख्ने भन्ने बाई भइहाल्छ, जति छिटो राखे पनि बाई हुँदैन किन? आइपिओको अब सप्लाई छ भने बाई हुन्छ, सप्लाई छैन भने बाई हुँदैन। अहिले आइरहेको आइपिओहरूमा सप्लाई छैन, त्यही भएर बाई नभएको हो। जुन दिन सप्लाई हुन्छ त्यतिखेर बाई आउँछ, तर सप्लाई आउँदाखेरि हजुरले बाई गर्नुभयो भने त्यसमा प्रफिट हुन सक्ने प्रोबेबिलिटी एकदम कम हुन्छ। जस्तै हजुरले कुन स्टकको भन्न खोज्नुभएको त्यो स्टकको नाम भन्नुभयो भने म डिटेलमा भनिदिन्थेँ। स्टकको नाम कमेन्ट गर्नु होला है। एसएसएचएलमा इन्ट्री गर्दा के होला? माथि लाने म्यानुपुलेसन हो, तल जाने म्यानुपुलेसन हो? ब्रोकर होल्डिङ सहित एनालाइसिस गरिदिनु प्लिज भन्नुभएको छ। एसएचएचएल म्यानुपुलेसन दुई साइडै हुन्छ, माथि पनि लान सक्छ, तल पनि लान सक्छ। इन्स्टिट्युसनलहरूको इन्ट्रीको भएको देखिन्छ। एसएचएचएलमा ठिकै छ सेटअप। टार्गेट भनेको यो एरिया भइहाल्यो फर्स्ट टार्गेट, यो एरियामा रिजेक्सन खाएको छ। 255 फर्स्ट टार्गेट भयो। सेकेन्ड टार्गेट हजुरले यो राख्न सक्नुहुन्छ 266, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो। 280सम्म जान सक्ने प्रोबेबिलिटी भयो। हजुरले ट्रेलिङ स्टप लस लगाउनु होला, सानो टाइम फ्रेममा ट्रेलिङ स्टप लस लगाइदिनु होला, अथवा 10/2 को सुपर 10 1 आवरमा सेल दियो भने सेल गर्नु होला। यो इन्स्टिट्युसनलहरू इन्ट्री गरेको एरिया प्रोटेक्ट गर्छ, यो एरिया प्रोटेक्ट गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरलाई इन्ट्रीको लागि रिस्क रिवार्ड रेसियो चाहिँ अलिकति मिल्दैन, अलिक तल आयो भने इन्ट्री गर्दा हुन्छ, तर यो इन्स्टिट्युसनल क्यान्डल बिलो क्लोज भयो भने हजुरले स्टप लस राख्नुपर्ने हुन्छ। बाई गर्नुभएको छ भने टार्गेट मैले भनिहालेँ। ब्रोकर होल्डिङ हेरिदिनु होला भन्नुभएको छ, सायद ब्रोकर होल्डिङ सहित एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। ब्रोकर होल्डिङ खासै नहेर्दा पनि हुन्छ है। ब्रोकर होल्डिङ सप्लाई जोनहरूमा सर्कुलर ट्रेडिङहरू गरिरहेको हुन्छ, बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छ, धेरै कुरा गरिरहेको हुन्छ। हजुरले सबै कुरा एनालाइसिस गरेर फिट भयो र लास्टमा ब्रोकर एनालाइसिस गर्नुहुन्छ भने ठिकै हो, नभए पनि ब्रोकर एनालाइसिसको आधारमा मात्रै बाई नगर्नु होला भन्छु म। 1,46,474 किता 16 नम्बर ब्रोकरको होल्डिङ छ, 58,935 किता 57को होल्डिङ छ, 4,96,278 किता 91को सेलिङ छ। बाईभन्दा सेल धेरै देखिन्छ, बाई गरिरह भन्दा पनि सप्लाई धेरै देखिन्छ है, बेचिरह जस्तो देखिन्छ। एउटै ब्रोकरले धेरै बेचिरहेछ। 4,96,200 78 किता बेचिरहेछ भने 1,46,474 किता किनिरहेछ। अब मन्थलीमा, डेली विकलीमा हेरौँ एकचोटि। विकलीमा 1,11,268 किता बाई देखिन्छ 16 नम्बरको, 36,244 किता सेल देखिन्छ। विकलीमा बाई गरिरहेको देखिन्छ, मन्थलीमा चाहिँ सेल गरिरहेको जस्तो देखिन्छ। ब्रोकर होल्डिङ भन्दा पनि हजुरले चार्टलाई नै हेर्नु होला बढी। ओबिबीमा ठिकै छ सेटअप, एकुमुलेसन टाइपकै प्याटर्न देखिन्छ ओबिबीमा। आरएसआईमा डाइभर्जेन्सहरू छ कि छैन त्यो हेरौँ एकचोटि। 1 आवरमा हेरौँ। अहिलेसम्म सेटअप बिग्रिसकेको चाहिँ छैन है, ठिकै छ। छ भने होल्ड गर्नु होला, बाइकको लागि केही तल आउँछ भने हजुर इन्ट्री पनि गर्न सक्नुहुन्छ है। आरएसआई डाइभर्जेन्स भनेको के हो र कसरी थाहा हुन्छ भन्नुभएको छ। आरएसआई डाइभर्जेन्स भनेको एनआरएनमा गरेर देखाउँदैछु म। जस्तै आरएसआई डाइभर्जेन्स भनेको दुई आरएसआई डाइभर्जेन्स एउटा बुलिस डाइभर्जेन्स हुन्छ, एउटा बेरिस डाइभर्जेन्स हुन्छ। प्राइसले हायर हाई बनायो है, प्राइसले हायर हाई बनायो, तर आरएसआईले इन्डिकेटरमा गएर आरएसआई लगाउनु होला, आरएसआईले हायर हाई बनाउन सकेन, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई तल गरायो। यो भनेको बेरिस डाइभर्जेन्स भयो। के भनेको यो स्मार्ट मनीहरू निस्किन खोजिरहेछ, एक्जिट गरिरहेछ भनिरहेछ। प्राइसले हायर हाई बनाइरहेछ, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाइरहेछ, तर आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई तल बनाइरहेछ। यो भनेको बेरिस डाइभर्जेन्स भयो। सप्लाई जोनमा अथवा डिमान्ड जोनमा बेरिस डाइभर्जेन्स अथवा बुलिस डाइभर्जेन्स भन्छ भने त्यो एकदम पावरफुल हुन्छ, नेपालको मार्केटमा राम्रो काम गर्छ है। हाम्रो अरू जुनसुकै इन्डिकेटरहरूले प्राइस घटिसकेपछि अथवा बढिसकेपछि थाहा दिन्छ। आरएसआई यस्तो इन्डिकेटर हो, प्राइस घट्नुभन्दा पहिला अथवा बढ्नुभन्दा पहिला थाहा दिन्छ। हजुरहरूले आरएसआईलाई ट्रस्ट गर्न सक्नुहुन्छ है। सेल गरेपछि सेयर ट्रान्सफर गरेन भने के हुन्छ? आफूसँग हुन्छ सेयर कि पछि जसरी नै ट्रान्सफर गर्नै पर्छ? पेनाल्टी लाग्छ, 20% पेनाल्टी लाग्छ, हजुरले ट्रान्सफर गर्नै पर्छ। गर्नु भएन भने आफूसँगै हुन्छ सेयर, तर पेनाल्टी 20% लाग्छ, हजुरलाई धेरै लस हुन्छ। त्यही भएर ट्रान्सफर गर्नु होला। बेचिसकेपछि चाहिँ ट्रान्सफर गर्नु नै होला। न ब्रोकरबाट कल पनि आउँछ ट्रान्सफर गरिदिनु होला भनेर, बिर्सिनु भयो भने फोन पनि गरिदिन्छ, त्यो अटोमेटिक फोन आइरहेको हुन्छ, कम्प्युटर सिस्टमबाट गरिदिन्छ फोन। ट्रान्सफर गर्नु होला, नगर्नु भएन हजुरलाई घाटा लाग्छ। 20% भने 20% कमाउनु त्यो कति गाह्रो हुन्छ, ल पेनाल्टी नै 20% तिर्नु पऱ्यो भने धेरै त्यो गाह्रो कुरा हो। सर स्विङ ट्रेड र पोजिसनल ट्रेड भनेको कस्तो ट्रेडिङ हो भन्नुभएको। स्विङ ट्रेड भनेको 72 घन्टे ट्रेडर भन्छ, त्यसलाई स्विङ ट्रेड भनिन्छ। जस्तै आज किनेर एक हप्ता, 10 दिन, 15 दिन, 20 दिन अथवा एक महिनामा बेच्नेलाई 5-7%, 8-10%, 12%सम्म प्रफिट राख्ने र लस भने 2-3%मा निस्किने, प्रफिट भयो भने 8-10%मा निस्किने। टाइम फ्रेम भनेको हप्ता हप्ता, 2 हप्ता अथवा एक महिनासम्मकोलाई हामीले स्विङ ट्रेड भनिन्छ। पोजिसनल ट्रेड भनेको 3 देखि 6 महिना हुन्छ, अनि 6 महिनाभन्दा माथिकोलाई चाहिँ हामी इन्भेस्टमेन्ट भनेर भनिन्छ। यो आरएचजिसिएललाई पनि बढाउन खोजेको जस्तो छ सिएचडिसीको लगानी भएर। आरएचजिसिएलको lock in period, right share, ETC फ्याक्टरले effect गर्छ, अहिले बाई गरे हुन्छ कि नै, टार्गेट एनालाइसिस गरिदिनु भन्नुभएको छ, आरएचजिसिएल भन्नुभएको छ। सिएचडिसीको कुन कुनमा लगानी छ भनेर हजुरले त्यो थिङ्स टु now भनेर एउटा आर्टिकल छ, त्यसमा हजुरले पढ्न सक्नुहुन्छ सिएचडिसीको कुन कुनमा लगानी छ भनेर। टेक्निकल कुराकानी गरौँ यसको बारेमा। बाईको लागि हजुरले फेयर भ्यालु ग्यापमा आएको बेला बाई गर्न सक्नुहुन्छ है। फेयर भ्यालु ग्यापमा आएको बेला बाई गर्न सक्नुहुन्छ। बाईको लागि ठिकै छ, सेटअप राम्रै छ है। कुन एरियाबाट फर्केको छ भन्ने हुन्छ। यो एउटा अर्डर फ्लोभित्र, अर्डर फ्लोमा आएको थियो, एउटा अर्डर फ्लो हो, अर्डर फ्लो, अर्डर ब्लक, लगभग लगभग अर्डर ब्लकमा आएको छ। ठिक छ, यो पावरफुल एरियाबाटै फर्केको छ। हजुरले बाई गर्नुभएको छ भने ठिक छ, बाई गर्नुभएको छैन नि यो एरियाको फेयर भ्यालु ग्यापमा आउँदाखेरि हजुरले हेर्न सक्नुहुन्छ कतिमा भने 508देखि 525तिर आउँदाखेरि हजुरले बाई गर्न सक्नुहुन्छ है। ठिक छ सेटअप। पिएचसिएल के गर्दा हुन्छ सर भन्नुभएको छ, 668को बाई छ भन्नुभएको छ। पिएचसिएल 668को बाई अझै लसमै हुनुहुन्छ, ठिकै छ है। मोमेन्टम आइसकेको छ, हजुरले फेयर भ्यालु ग्यापमा आउँदा चाहिँ एड पनि गर्न सक्नुहुन्छ, छ भने अहिले होल्ड गर्नु होला। यो एरियामा आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ, फेयर भ्यालु ग्याप बनाएको छ। यो एरियामा आउँदाखेरि स्मार्ट मनीहरूको इन्ट्री हुन्छ भने स्मार्ट मनीहरूको इन्ट्री गरेको जस्तो देखिन्छ भने इन्ट्री गर्नु होला। त्यो कसरी थाहा पाउनु भन्नु होला। इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, भोल्युमहरू बन्छ, हाई हाई भोल्युम आउँछ भने इन्ट्री गर्न सक्नुहुन्छ। पछिल्लो टाइम भोल्युम आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, सेटअप राम्रै छ। यो सप्लाई जोनलाई पनि ब्रेकआउट गरेको छ, यो एउटा हाम्रो सप्लाई जोन थियो त्यसलाई ब्रेकआउट गरेको छ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। डाइरेक्ट बढ्छ भने सिधै बढेर जाने होइन, केही लिक्विडिटी लिन तल आउन सक्छ, फेयर भ्यालु ग्याप फुलफिल गरेर आउन सक्ने प्रोबेबिलिटी हुन्छ। टार्गेटको लागि हजुरले 690 राख्नु होला, त्योभन्दा माथि जान्छ भने हजुरले यो एरियासम्म 747सम्म टार्गेट राख्न सक्नुहुन्छ है। होटलबाट एसएचएल हेरिदिनु पर्यो भन्नुभएको छ। लोवर प्राइस रिजेक्सन छ, यसमा मोमेन्टम आउन लागेको हो, एकोमोडेसन गर्दा के हुन्छ? 500 बिलो अब ब्रेकआउटको तयारी गरेको हो र एसएचएलले भन्नुभएको छ। एसएचएल हेरौँ एकचोटि। लोवर तलको प्राइस रिजेक्सन गरिरहेछ, लोवर प्राइस रिजेक्सन गरिरहेछ, इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बनिरहेछ, ब्रेकआउट गरिसकेका चाहिँ छैन, मोमेन्ट आउन खोजिरहेको जस्तो देखिन्छ। एकोमोडेसन गर्दा हुन्छ। हजुरले स्टप लस चाहिँ यो क्यान्डलहरू इन्स्टिट्युसनल टाइपको क्यान्डल छ, त्यो 488 बिलो क्लोज गऱ्यो भने स्टप लस गर्नु होला। केही करेक्सनहरूमा इन्ट्री गर्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो हेर्नु होला। सप्लाई जोनहरू यो एरिया एउटा फर्स्ट सप्लाई जोन भइहाल्यो, 521सम्म जान सक्ने प्रोबेबिलिटी भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 521देखि 531 फर्स्ट टार्गेट भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 546 भयो, त्योभन्दा माथि जान्छ भने यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ हजुरले, 580सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले त्यो माथिको टार्गेटहरू राख्दै जाउँला। तलको प्राइस रिजेक्सन भएको देखिन्छ। यो एरियामा क्लियर डाइरेक्सन देखिएको छैन। यो एरिया ब्रेकआउट भयो भने हजुरले बाई गरे पनि भयो, अथवा हजुरले तल यो एरियालाई स्टप लस राखेर तल पनि बाई गर्न सक्नुहुन्छ है। अहिले हामीले एडिओबिबी एकचोटि लगाएर हेरौँ, एकोमोडेसन भइरहेछ, डिस्ट्रिब्युसन भइरहेछ, एडीमा पोजिटिभ छ, ठिक छ है, सेटअप राम्रो छ है। एसएचएलमा एकोमोडेसन नै भइरहेछ, हजुरले बाई गर्न सक्नुहुन्छ। स्टप लस राख्नु होला, बाई स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। बिएचएलले क्यारेक्टर चेन्ज गरेको हो भन्नुभएको छ। अब एभरेज गर्दा कस्तो हुन्छ कि स्टक सिफ्ट गर्दा फाइदा हुन्छ भन्नुभएको छ। बिएचएलमा केही टाइम लाग्छ जस्तो देखिन्छ है, क्यारेक्टर चेन्ज गरेको चाहिँ छैन, क्यारेक्टर चेन्ज गरेको छैन, एकोमोडेसन गर्न सुरु गरिरहेछ। स्मार्ट मनीहरूको यो एरियामा बाई थियो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनिरहेछ। यो 212 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु होला, नभए पनि अहिले होल्ड गर्दा पनि हुन्छ। एकोमोडेसन केही टाइम लाग्छ जस्तो लाग्छ है, बेस फर्मेसन बनाएर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। केही टाइम लाग्छ तर जान चाहिँ जान्छ है, माथि जान्छ जस्तो देखिन्छ है, प्रोबेबिलिटी माथिकै देखिन्छ, स्टप लसभन्दा पनि माथि नै जान सक्ने प्रोबेबिलिटी धेरै देखिन्छ यसमा। सिफ्ट गर्नुभन्दा पनि अब ठिकै छ, सेटअप राम्रै छ, हाई क्याप हो, प्रमोटर अनलक भएर तल आइरहेको हो। हस्, आजलाई यति भने हजुरहरूको सबै क्वेसनको एन्सर पनि दिइसकेँ मैले, सेक्टर एनालाइसिस पनि कुरा भइहाल्यो विकलीमा। नेप्सेलाई अब के अरे भारत र पाकिस्तानको युद्धले के होला भनेर धेरैको क्वेसन आइरहेको थियो मलाई। भारत र पाकिस्तानको युद्ध विराम भएको छ। अमेरिका तथा साउदी अरबको पहलमा युद्ध विराम भनेर एउटा मैले न्युज भेटाएको थिएँ। युद्ध विरामले केही हामीलाई केही टाइमको लागि सोमबारको एउटा केही बैठक बसेर त्यसको केही निष्कर्ष निकाल्ने भन्ने कुरा सुनिन्थ्यो। केही टाइमको लागि यो टरेको छ, युद्ध विराम केही रोकिने जस्तो प्रोबेबिलिटी देखिन्छ। त्यसको असर मार्केटमा के पर्ला भन्नुभएको थियो। नेपालको मार्केटमा खासै असर पर्छ जस्तो मलाई लाग्दैन, युद्ध विराम भइसके जस्तो कुरा सुनिन्छ। त्यो पनि कन्फर्मेसन चाहिँ सोमबार पछि नै होला। नेपालको मार्केटमा भारतको मार्केट केही करेक्सनमा गयो भने बाहिरको पैसा नेपालको मार्केटमा आउँछ भन्ने पनि धेरैहरूले एनालाइसिस गर्नुपर्छ, त्यो पनि हुनसक्ने प्रोबेबिलिटी देखिन्छ। तर नेपालको मार्केटमा खासै फरक पर्छ जस्तो लाग्दैन। ल भारतले त के चाहन्थ्यो भने त्यसको इन्टरनल कुराकानी बुझ्दाखेरि भारतलाई पाकिस्तानले जिस्काए जस्तो गरेको थियो, जिस्काएर भारतलाई फाइदा नै भएको जस्तो कुरा सुनिन्छ। भारतले हान्यो भने भारत सरकारले यस्तो यस्तो गर्यो भनेर मोदीको नै राम्रो हुने प्रोबेबिलिटी देखिन्थ्यो। ठिकै छ, त्यस्तो केही नराम्रो छैन, युद्ध विराम भएको छ, पोजिटिभ कुरा सुनिएकै छ, टेन्सन लिनु पर्दैन। नेप्सेलाई हजुरले अब गभर्नर को बन्छ त्यो कुराले केही असर पर्न सक्छ। गभर्नरलाई मार्केटले रुचाएको गभर्नर पायो भने 100, 200, 300 पोइन्ट मार्केट बढ्न पनि सक्ने प्रोबेबिलिटी हुन्छ। मार्केटलाई वाच गर्नु होला, सेक्टरलाई र स्टकलाई फोकस गर्नु होला। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बाई सेल गर्न चाहनुहुन्छ भने हजुरले यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुपमा जोइन गर्न चाहनुहुन्छ अथवा हामीसँग सँगै बसेर सँगै कारोबार, हामीले जुन बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, जुन सेल गर्छौँ त्यो सँगै सेल गर्न चाहनुहुन्छ। हामीले एसएमसीको आधारमा मार्केट एनालाइसिस गर्छौँ। जस्तै हामीले के गर्छौँ भने स्मार्ट मनीहरू कुन सेक्टरमा इन्ट्री गरेको छ, कुन स्टकमा स्मार्ट मनीहरू छ, स्मार्ट मनीहरूले एकोमुलेसन गरेको स्टकहरूलाई हामीले पिक गर्छौँ। स्मार्ट मनीहरूले एकोमुलेसन गर्छ, लङ कन्सोलिडेसन हुन्छ, ब्रेकआउट हुन्छ, रिटेस्टमा हामी इन्ट्री गर्छौँ। स्मार्ट मनीलाई सँगै साथी बनाएर हामी स्मार्ट मनी सँगसँगै चल्छौँ। स्मार्ट मनी इन्ट्री गरेपछि इन्ट्री गर्छौँ, स्मार्ट मनीहरू एक्जिट गरेपछि एक्जिट गर्छौँ। स्मार्ट मनीलाई फलो गर्छौँ हामीले। त्यो कुरा चार्टमा देखिन्छ, चार्टबाटै एनालाइसिस गर्ने हामीले बाहिरको नोइजहरू भन्दा पनि नोइजहरूलाई इग्नोर गरिदिन्छौँ। हामीसँग इन्साइडर न्युजहरूलाई इग्नोर गरिदिन्छौँ। नोइजहरू, इन्साइडर न्युजहरू जहिले पनि डिस्ट्रिब्युसन बेलामा आउँछ, एकोमुलेसन बेलामा आउँदैन। एकोमुलेसन बेलामा साइलेन्टली एकोमुलेसन हुन्छ, डिस्ट्रिब्युसन लाउडली हुन्छ। त्यो कुरा मैले बारम्बार हजुरहरूलाई भनेको छु। हामीले देख्ने भनेको हामीले सबै कुरा चार्टमै देख्ने हो। चार्ट र भोल्युम लुकाउन सक्दैन स्मार्ट मनीहरूले, सबै कुरा लुकाउन सक्छ तर चार्ट र भोल्युम लुकाउन सक्दैन। हामीले चार्ट र भोल्युमलाई मजाले एनालाइसिस गऱ्यौँ भने स्मार्ट मनीहरूले इन्ट्री गरेछ, एक्जिट गरेछ, एकोमुलेसन गरेछ, डिस्ट्रिब्युसन गरेछ, सबै कुरा हामीले थाहा पाउँछौँ। कुन सेक्टरमा स्मार्ट मनी छ, कुन सेक्टरमा स्मार्ट मनी छैन, सबै कुरा थाहा पाउँछौँ। त्यो कुरालाई हामीले एनालाइसिस गरेर डेली बाई सेल रिकमेन्डेसन दिन्छौँ। हाम्रो स्टकहरू मार्केट डाउन ट्रेन्डमा जाँदा पनि हाम्रो स्टकहरू राम्रो पर्फर्म गरेछ। जस्तै हामीले मार्केट डाउन ट्रेन्डमा जाँदा पनि हामीले हाइड्रो पावरको स्टकहरू धेरै बाई गराएको थियौँ। त्यसले हामीलाई मार्केट डाउन ट्रेन्डमा जाँदा पनि अरू स्टकहरू लसमा जाँदा पनि हाइड्रो पावरले हाम्रो सबै लस रिकभर गरिदिएको छ। त्यही भएर हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग सँगै बाई सेल गर्न चाहनुहुन्छ र मार्केट टाइममा पनि हजुरले आफ्नो स्टकलाई के गर्ने भनेर क्वेसनहरू सोध्न चाहनुहुन्छ भने त्यसको एन्सरहरू पनि पाउनुहुन्छ। र क्लासहरूको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भने हजुरले आफ्नो साथीहरूलाई ग्रुपहरूमा, वाट्सएपमा, फेसबुकहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई यति भने, thank you.